जो भित्र भित्र बसेर खेल्छ नि, होइन र? आन्दोलनले हो, सत्ता पल्टाउँछ, ठिक छ, देखियो पनि हो। अल्छी त हामीलाई छिटो लाग्छ, मलाई त लाग्यो छैन।
यहाँ चाहिँ अजिङ्गर रहेछ। आम्मम, हैट।
त्यो त मैले त बच्चादेखि देखिआएको छु।
त्यत्रो अजिङ्गरै त्यहाँ थियो?
ठुलो खालेको त्यहाँबाट ल्याएको त।
दुईटा त
कुखुरा खाएर यत्रो बनाएको छ ऊ, हेर न।
यस्तो तन्किन्छ है।
सबै अजिङ्गरै धेरैजना हेर्नु हुँदो रहेछ। अजिङ्गरले चाहिँ जे होस् सबैलाई तान्दो रहेछ।
त्यो घोच्छ भनेर यस्तो लगाइदिएको होला नि माथिबाट।
अहिले चाहिँ क्लियर देख्यो है।
हैट, चारवटा हेर्नु त। आम्मा, अजिङ्गर अहिले चाहिँ ठिक ठाउँमा ल्यायो नि त।
फोटो पनि खिच्नुहुँदैछ, भिडियो पनि गर्नुहुँदैछ।
दुइटै खिच्छ नि।
डेन्जर।
के गरेको?
बोद्दैन।
त्यो घोच्छ भनेर यस्तो लगाइदिएको होला नि माथिबाट।
हैट, चारवटा हेर्नु त। आम्मा, अजिङ्गर अहिले चाहिँ ठिक ठाउँमा ल्यायो नि त।
फोटो पनि खिच्नुहुँदैछ, भिडियो पनि गर्नुहुँदैछ।
दुइटै खिच्छ नि। हैट।
डेन्जर।
के गरेको?
हिँड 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 अहिले।
ल है।
अब फेरि तिमीले गर्दा हिँड।
कस्तो डेन्जर यार, आम्मामा।
डेन्जर भन्दा महा डेन्जर।
हो र?
हेर्नु न।
तिम्रो घर चाहिँ कहाँ हो?
तल ऊ अर्कोले।
ल हेर्नुहोस् न है।
हैट।
यस्तो डेन्जर छ।
अब एकै ठाउँमा बसिरहेको यो छ नि, यो सानो, यो केटी हो, केटी।
यस्तो हुन्छ है।
यो सानो छ नि, यो चाहिँ केटी हो, यो सेतो चाहिँ केटी, यो केटा।
ए तिमीलाई
यहाँनिर देख्न सक्नुहुन्छ हरियालीमा आज देखेको यो अजिङ्गर चारवटा छ यहाँनिर।
चारवटा अजिङ्गर
बसे जस्तो छ क्या, त्यो ठुलो पेट छ नि।
निलगाई। ल निलगाई। निलगाई। दुम्सी दुम्सी। यहाँ चाहिँ अजिङ्गर रहेछ। आम्मम, हैट, अजिङ्गर।
त्यो त मैले त बच्चादेखि देखिआएको छु।
कुखुरा राखिदिएको रहेछ। तित्रा छोटरी। के छ त यहाँ फेरि? रतुवा मृग।
त्यो र त्यो हरिणमा के फरक छ?
त्यसको जात फाल्टै हो, त्यसको फाल्टै हो, जातै फाल्टो।
म त यो पनि त्यस्तो देखेको होइन, एनिमल जस्तो, एनिमल जस्तो देखेको। OMG, गाई।
कस्तो क्युट दिएको।
ए दुम्सी, ल दुम्सी। पोहोर खाँदैछ। दुम्सी आइज। ए दुम्सी।
सर्प चाहिँ कहाँ छ हौ? सर्प चाहिँ
सर्प अजिङ्गर हेर्न चाहिँ अजिङ्गर।
आम्मामा, यहाँ आऊ, यहाँ।
अनि
यहाँ कत्रो हुन्छ
मामा देख्नु भयो?
खान्छ नि एउटा खाइहाल्यो।
ल यहाँ निगाले बाघ, निगाले बाघ।
यहाँ पनि ब्याङ्गे आउन थालेछ मासुले सबै।
त्यो खरायोलाई चाहिँ ट्रिट गर्नु है बाजे।
ल
दबाई हाल्दिनँ क्या स्क्याबिजको।
महिनामा एकचोटि खान्छ अरे के
कुखुरा।
यहाँ चाहिँ फुक्नु।
कसले त पैसा पनि चढाइराखेको रहेछ।
अनि यो पानी चाहिँ किन त्यति लाग्छ यिनीहरूलाई?
यसले टोक्छ?
होइन, म त यताबाट जिस्काएको
यहाँ नै त।
चलमोटा।
खै यो त लाटिएको छ हौ।
होइन, त्यहाँदेखि आएको पो त।
ऊ त्यो चाहिँ अगाएर बसेको जस्तो छ एउटा। लु लु, अब रिसायो यो फुल्यो।
त्यही मात्रै रिसियो।
त्यो चाहिँ भोको छ जस्तो छ क्या। ए नगर्नु।
यत्रो अजिङ्गरै त्यहाँ थियो?
ठुलो खालेको त्यहाँबाट ल्याएको त।
होइन, ठुलो त थियो।
सानो खाले हो त्यो।
यो ठुलो ल्याएको हो त।
एउटा चाहिँ ल्याएको।
यो ठुलो चाहिँ होला। मुख त फेरि सानो छ त।
मुख त यत्रो छ।
ढोका खोलेर इलास्टिक जस्तो हुन्छ नि त, यस्तो तन्किन्छ कि यो त नि यस्तो हान्छ अरे कि फोर्सले, यो त तोड्दै जस्तो गर्छ अरे कि।
ल हरियालीमा यसरी पर्यटकहरू, आन्तरिक पर्यटकहरू आउनुहुन्छ यो हरियाली सामुदायिक वन क्षेत्रमा। ल सुतिरहेको छ मजाले। हजुर।
निलगाई होइन यो?
हजुर।
धरानमा क्या टक्क बाख्रातिर गयो, अम्बक फलिराखेको, लिची फलिराखेको, आँप फलिराखेको, भन्नु मन लाग्दैन? यो सर्दु खोलाको बगरै बगर नरिवल रोप्नु भनेको कहिले सघाएको रोप्नु, कति चाहिँ गर्नु मैले? अफिसमा पो बस्नु कि, पाइपको तान्नु कि, ढुङ्गाको कुट्नु कि, ढुङ्गाको बोक्नु कि, जाली बोकेर कुदिहिँड्नु कि, है सफा पो गरिहिँड्नु कि, के गर्ने मैले? है यो जेन्जीले म तपाईँहरूलाई ढुङ्गा हान्न नदिनँ, I promise, छातीमा हात राखेर। कहिले त ढुङ्गा हान्ने अनि त्यसको टाउको फुटाइदिनु कहिले भन्नु, तर तपाईँहरूलाई म ढुङ्गा चाहिँ बोकाउँछु है।
थोरै भेट्ने मौका मिल्छ होला सर। म आएँ
है। अब बुझौँ है, थोरै थोरै बुझौँ। देश एकता भलिभलि देश बेकारको देश है, क्या देश भन्ने पनि लागिरहेको होला, कतिको चाहिँ त्यहाँ लागिरहेको होला। यो ठाउँमा यो फल्नाले जाउँ भने मैले ट्र्यापमा पाएँ, यतिखेर म चाहिँ होइन दुई बोर्ड क्यारम बोर्ड खेलिसक्थेँ होइन, लुडो हल्लाएर पैसा जितिसक्थेँ, त कहाँ घुम्न गयो, काँसबारी पुगिसकेको थियो भन्ने पनि लागिरहेको होला। लागेको छ? जो भित्रभित्र बसेर खेल्छ नि, ध्यान दिनु है, अलिकति थोरै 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 ध्यान दिनु, साइड टकिङ नगर्नु होला। यो देश हामी भन्छौँ, देश बन्नको लागि भूगोल हुनुपर्छ। सबैभन्दा पहिलो आवश्यकता भूगोल हुनुपर्छ। त मान्छे पनि हो, मान्छे मात्रै भएर देश बन्दैन। देश बन्नका लागि भूगोल हुनुपर्छ, देशको सिमानाहरू हुन्छ, त्यो सिमानाभित्रको माटोलाई देश भन्नुपर्छ। माटो नै यो देश हो, तर त्यो देशलाई हामी फोहोर सम्झेर छुँदैनौँ। हामीलाई शिक्षाले माटो छुने मान्छे चाहिँ फोहोर छुएको मान्छे, सानो मान्छे भन्ने सिकाइराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि आज मैले चाहिँ के आवश्यकता महसुस गरिरहेको छु भने, अब हामीले माटोको महत्त्व विद्यार्थीलाई बुझाइएन भने भोलि यो देश नरहन सक्छ। माटो छुनु, हिलो छुनु त त्यो त फोहोरी काम हो, त्यो त छुनु हुँदैन भन्ने खालको हाम्रो शिक्षाले हामीलाई पढाइराखेको छ, सिकाइराखेको छ। जसको कारणले हामीले माटोदेखि टाढो भागिराखेका छौँ, हामी माटोदेखि टाढा टाढा गइरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि आजको हाम्रो यो सानो छोटो भेटमा विशेष माटोकै महत्त्व हामी को बारेमा छलफल गर्छौँ। र म यहाँहरू सबैजनालाई इन्करेज गर्न चाहन्छु है, तपाईँहरूले अब श्रम गर्नुपर्छ, माटो छुनुपर्छ है। तपाईँ किसान बन्नुपर्छ पढाइ छोडेर भन्न खोजेको होइन मैले, तर तपाईँको घरमा गमलामै भए पनि एउटा फुल रोप्नुहोस् है, नबोलिदिनु होला प्लिज। गमलामै भए पनि एउटा फुल रोप्नुहोस्, करेसाबारीमै भए पनि एक बोट तपाईँको छैन होइन, खोर्सानी रोप्नुहोस्, प्याज रोप्नुहोस्, लसुन रोप्नुहोस्। त्यसतर्फ हामी जानुपर्छ। एकदम गाह्रो हुन्छ सुरुमा, एकदम नौलो कुरा आयो है, फेसबुक र टिकटकमा रमाउने मान्छे कहाँ माटो छुइहिँड्नु भन्ने खालको लाग्दाखेरि गाह्रो त गाह्रो छ, तर त्यो गाह्रो काम नगरिकन सम्भव छैन। हाम्रो देशलाई बचाउन पनि सम्भव छैन, हामी बाँच्न पनि सम्भव छैन। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अब हामी माटो छुने संस्कृति होइन, काम गर्ने संस्कृति, श्रमदानको संस्कृतितर्फ हामी उन्मुख हुनु जरुरी छ। तपाईँहरू थुप्रै पढ्दै हुनुहुन्छ, मलाई थाहा छ, राम्रो पढ्दै हुनुहुन्छ। लागु सेवन हामी गर्दैनौँ, विकृति विसङ्गतिमा हामी बस्दैनौँ, फस्दैनौँ, अरूलाई फसाउँदैनौँ। त्यो कुरामा पनि म ढुक्क छु, विश्वास गर्छु म तपाईँहरूलाई। तर तपाईँहरूले भोलि राम्रो पढे पनि यो देशमा तपाईँको प्लेसमेन्ट हुन्छ, जागिर पाउनुहुन्छ यहाँ। राम्रो बुझ्नु है, दुई चारवटा प्रश्न म गर्छु। तपाईँले जति नै राम्रो पढ्नुहोस् न है, तपाईँलाई यो देशमा भने जस्तो जागिर मिल्दैन। मिले पनि 1000 जनामा 2 जनालाई मिल्छ, बाँकीको 998 जना मान्छे बेरोजगार हुनैपर्छ। यो किन हो है? अब तपाईँहरू यहाँ मैले त्यत्रो सानो सानो उमेरको त देखेको छुइनँ, त्यत्रो बुढो पनि हुनुहुन्न होइन, ठिकको उमेरको हुनुहुन्छ। अब तपाईँहरूले प्रश्न सोध्नु थाल्नुहुन्छ, के कारणले हो त हामीले हाम्रो देशमा चाहिँ जब नपाएको, जब अपर्च्युनिटिज किन नपाएको त हामीले, वाइ? त्यसको उत्तर कसले दिने है? त्यसको उत्तर कसले दिने? हाम्रो देशको इतिहास हेर्ने भने अमेरिका पत्तै लगाएको थिएन। हाम्रो देश प्रोस्पेरस देशमा गनिँदाखेरि अमेरिका पत्ता लागेको थिएन। सिङ्गापुरमा हरिबिजोग थियो, कोरियामा हरिबिजोग थियो है। जापान तपाईँको छैन होइन, युद्धमा फसेर एटम बम पड्किसकेपछि त्यहाँ मरुभूमिकरण भएको थियो। तर ती देशहरू फेरि तपाईँको छैन होइन, बुस्ट भएर गइसके, अत्यन्तै धेरै प्रोस्पेरस भएर गइसके। तर हाम्रो देशमा चाहिँ हामीले भात खानको लागि होइन, हाम्रो आर्थिक अवस्थाले चाहिँ हामीलाई धानिराखेको छैन खासमा। के भएर होला?
तपाईँहरू सबैजना जबलेसै हुनुहुन्छ जस्तो मलाई लाग्छ, सिवाय एक दुईजना। किन हो है? यी प्रश्नहरू अब तपाईँले आफैलाई सोध्नुपर्छ। Find out the answer. Nobody else is going to find out the answer to that question. तपाईँ आफैले पत्ता लगाउनुपर्छ त्यो प्रश्नको उत्तर। र त्यो प्रश्न मैले पनि मलाई सोधेँ, मैले पनि आफूलाई सोधेँ त्यो प्रश्न। आजभन्दा धेरै वर्ष पहिला मैले सोधेँ, मेरो त्यो प्रश्न मैले सोधेँ है। र मैले पाएको उत्तर नै तपाईँले पनि फेरि पाउनुहुन्छ भन्ने छैन है। तर मैले पाएको उत्तरमा चाहिँ के देखियो भने हामी काम गर्दैनौँ। नम्बर एकमा हामी काम गर्दैनौँ। नम्बर दुईमा काम गर्ने मान्छेलाई हामीले निरुत्साहित गर्छौँ। तपाईँ काम गर्नुहुन्छ भने तपाईँलाई खिसी गर्छ अरूले है। तपाईँसँग एक रुपियाँ पैसा हुँदैन, तर तपाईँले सानोतिनो व्यापार गर्नुभयो, दोकान खोल्नुभयो भने तपाईँलाई समाजले गिज्याइहाल्छ, हेर आज त्यति गरेको त्यसले के हुन्छ त्यसले भनिदिइहाल्छ। भन्नुको मतलब श्रमप्रतिको, कामप्रतिको वितृष्णा, कामप्रति काम गर्नु हुँदैन। काम नगर्ने मान्छे चाहिँ ठुलो मान्छे, काम गर्ने मान्छे त घिनलाग्दो मान्छे, गफ गरेर ठुलो गफ गरेको मान्छे पो मान्छे है भन्ने खालको सोच विचारले गर्दाखेरि चाहिँ हाम्रो समाज बिरामी भएको छ। जसरी तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँ काम गर्न सक्नुहुन्न, भातै रुच्दैन, तपाईँ सुत्दा निद्रा लाग्दैन राम्रो, त्यस्तै हाम्रो समाज बिरामी भएको चाहिँ त्यो सोचले गर्दा हो। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्ण युवा भाइ बहिनीहरूलाई भन्न चाहन्छु, कामप्रतिको सोच विचार अब हामीले चेन्ज गर्नुपर्छ। गफ गरेर खाने मान्छे ठुलो मान्छे होइन, काम गरेर खाने मान्छे ठुलो मान्छे हो भनेर अब त्यसतर्फ हामीले मनोविज्ञानलाई ल्याउनु। म तपाईँहरूलाई कामसँग जोड्न चाहन्छु, श्रमसँग जोड्न चाहन्छु, श्रमदानसँग जोड्दै यो देशसँग जोड्न चाहन्छु। हामी देशसँग जोडिएको छैनौँ, कुरा बुझ्नुभयो नि? हामी देशसँग जोडिएका छैनौँ। तपाईँलाई लाग्ला म त देशमै बसेको छु, जोडिएको के को लाग्छ, देशको माया लाग्दैन हामीलाई। जसले लाँदा पनि हुन्छ यो देश, चाइनाले लगिहाले पनि हुन्थ्यो, इन्डियाले लाँदा पनि हुन्थ्यो, अमेरिकाले लाँदा पनि हुन्थ्यो भन्ने खालको सोच हाम्रो छ है। त्यो चाहिँ किन त भन्दाखेरि हामीले काम नगरेर है, काम नगरेर। त्यसले गर्दाखेरि काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने आह्वान गर्न चाहन्छु। अब कसरी गर्ने होला श्रमदान, कहिले त नगरेको, के भनेको होला भन्ने लाग्छ। भन्दा चाहिँ राम्रो बुझौँ है, गाह्रो छ है कुरा सुन्नु, गाह्रो छ हो त, बोल्न सजिलो छ, सुन्न गाह्रो। म भन्ने गर्छु नि, बोल्नु भनेको चाहिँ सुई ढुङ्गा फाल्नु हो क्या, सुन्नु भनेको चाहिँ च्याप्की च्याप पक्रिनु। फाल्नु सजिलो कि पक्रिनु सजिलो? फाल्नु सजिलो होइन। म 10वटा ढुङ्गा सुई कि सुई फाल्न सक्छु, तर मैले फालेको ढुङ्गा च्याप्की च्याप पक्रिन सक्नुहुन्छ तपाईँ? सक्नुहुन्न। त्यसले गर्दा it's more difficult to listen है then to speak. बोल्नुभन्दा सुन्न गाह्रो छ। गाह्रो काम गर्दै हुनुहुन्थ्यो, म चाहिँ फाले फाले तपाईँ पक्रिराख्नुपर्छ। 2-3 मिनट अरू धेरै म बोल्छु, धेरै। अब हामीले श्रमप्रतिको धारणा चेन्ज गर्नुपर्छ। The social concept of के अरे वर्क होइन, लेबर चाहिँ हामीले चेन्ज गर्नुपर्छ। मैले सुरु कसरी गरेँ भन्दाखेरि, तपाईँले दिनभरि मोबाइल चलाउनुहोस्, भरे त्यो मोबाइलबाट भात आउनेवाला छैन। दिनभरि किताब पढ्नुहोस्, त्यहाँबाट तपाईँलाई भात आउनेवाला छैन। त्यो भनेको जस्ट ज्ञान हो। तर जीवन बाँच्नका लागि हामीलाई के चाहिन्छ? नम्बर 1मा घाँस होइन, कपास, बाँस, तिनवटा कुरा चाहिन्छ। घाँस कहाँबाट ल्याउने भन्दाखेरि इन्डियाबाट चामल लिएर खाने, हाम्रो भिजन त्यो खालको होइन, हो होइन? कपास कहाँबाट ल्याउने भन्दा युरोपतिरबाट ल्याउने होइन, इन्डियाबाट आइहाल्छ, चाइनाबाट आइहाल्छ, कसले बनाउने, किन बनाउनु पर्छ? हाम्रो भिजन होइन र है। आफ्नो घर बनाउनु पर्यो भने सुन्नु है, अब नेपालमा काम गरेर त जाने, हामी नेपालकोले त बनाउन सकिँदैन, कि त घुसै खानु पर्यो, भ्रष्टाचार गर्नु पर्यो। विदेश जाने कोरियामा टन्न त्यहाँ काम गर्ने बिहानदेखि बेलुकासम्म, अनि पैसा कमाएर ल्याइसकेपछि चाहिँ हात बाँधेर हराउने लेबरलाई, उ त्यो भाइ त्यो इँटा बनाइदियो, त्यो यस्तो यस्तो भयो, नगर्ने क्या काम यहाँ है। आफूले जानेको काम पनि नगर्ने, गर्नलाई चाहिँ लाज लाग्नुपर्ने। यो खालको सोच विचारले गर्दाखेरि चाहिँ हामी के भयौँ भन्दाखेरि काम नलाग्ने बन्यौँ। तपाईँ हामी काम नलाग्ने बन्नु भनेको देश गरिब भयो। हामी त गरिब भयौँ, हामी गरिब सँगसँगै देशलाई पनि गरिब बनायौँ। त्यसले गर्दाखेरि म यहाँ सम्पूर्णलाई भन्न चाहन्छु, अब उपरान्त है कामप्रतिको कुरा, कामप्रतिको धारणा बदल्नुपर्छ। सकेको काम तपाईँहरूले आजैदेखि गर्न सुरु गर्नु। आमालाई सघाउँदा पनि हुन्छ, बाबुलाई सघाउँदा पनि हुन्छ, करेसाबारीमा खनजोत गर्दा पनि हुन्छ, कहिलेकाहीँ नगरको विकासका लागि हामीले गर्ने श्रमदान काम मरिमरि गर्नुपर्छ भन्ने छैन काम, मरिमरि गर्नुपर्छ भन्ने छैन। 100 केजीको भारी उचालेर देखा भने कसैले पनि भन्दैन है, तर 10 केजीको भारी चाहिँ तपाईँले देशको लागि बोक्नै पर्छ। हामी सबैले यो देशको बोझ उठाउनुपर्छ, सकेको बाँडेर बोक्नुपर्छ। त्यो भन्नको लागि पनि मैले यहाँलाई आज बोलेको। आन्दोलन मात्रै गरेर देश बन्दैन है, आन्दोलन मात्रै गरेर देश बन्दैन। आन्दोलनले हो सत्ता पल्टाउँछ, ठिक छ, त्यो देखियो पनि अहिले भर्खर। तर देश बनाउने शक्ति भनेको श्रम शक्ति मात्रै हो। अहिलेसम्म मैले अफिसमा कलम हल्लाएर आएको, कलम लेखेर मात्रै आएँ, तर हिजो चाहिँ मैले श्रमदानमा बेल्चा चलाएर आएँ, त्यो चाहिँ प्रोडक्सन है। र फिजिकल वर्क जुन छ, त्यो फिजिकल वर्क नगरी न हामीले खान पाउँछौँ, न हाम्रो लुगा लगाउन पाउँछौँ है। अल्छी लाग्यो होला, अल्छी लाग्यो? अल्छी त हामीलाई छिटो लाग्छ, मलाई त लाग्यो छैन। ध्यान दिउँ है। That will be a great help from your side to me. म तपाईँहरूको मेयर हो है, धरानको अहिलेको मेयर हो म। मैले धरानलाई सफा सहर बनाउने घोषणा गरेको, 6 महिनामा धरानलाई सबैभन्दा सफा सहर बनाउँछु भनेर मैले घोषणा गरेको, तर अहिलेसम्म बनाउन सकिएन। किन सकिएन त भन्दाखेरि म एक्लैले कोसिस गरेर, केही थोरै मान्छेहरूले मात्रै कोसिस गरेर यो हुनेवाला छैन। अब तपाईँहरूले मलाई तपाईँहरूले धरानमा हामीले बृहत रूपमा वृक्षारोपण गर्यौँ है, यति धेरै वृक्षारोपण गर्यौँ कि यतातिर भएको टाकटुक पूर्वाञ्चलको वन कार्यालयको बिरुवा सकियो, त्यति म्यासिभ प्लान्टेसन गर्यौँ। त्यो प्लान्टेसन त तपाईँहरूले मलाई सघाउनु भयो? Raise a question, सघाउनु भएन। किन सघाउनु भएन? अल्छी लाग्यो होइन, अल्छी लाग्यो। म फेरि पनि प्रश्न गर्न चाहन्छु, तपाईँहरूले अब मलाई सघाउनुपर्छ, यो देशलाई सघाउनुपर्छ। मलाई मेरो घरको कामको लागि सघाउने भने होइन, यो देशलाई सघाउनुपर्छ। म युवा पुस्तालाई प्रश्न गर्न चाहन्छु है, हामीले यही देशमा रोजगारी सिर्जना गर्ने गरी काम गर्ने कि नगर्ने? एकछिन भतिजहरू नबोल्नु। यही देशमा रोजगारी सिर्जना गर्ने गरी काम गर्ने कि नगर्ने? कि कोरिया जिन्दाबाद छ भन्ने है? म त भर्ती लागिहाल्छु, I don't need this देश हो होइन। यदि यसो हो भने तपाईँले श्रम गर्नु सघाउनुपर्छ। श्रमदानको बारेमा तपाईँले तपाईँको साथीलाई पनि सुनाउनुपर्छ। काम नगरी देश बन्दैन, नरोपिकन उम्रदैन, फुल्दैन, फल्दैन। त्यो भन्न चाहन्छु। हामी धनी छौँ कि गरिब छौँ? गरिब के भएर भयो? यस, अल्छी भएर। नेपालीको जन्म चारवटा रोग छ। नम्बर 1मा हामी अल्छी छौँ। राम्रो ध्यान दिउँ है। नम्बर 1मा हामी अल्छी छौँ।
दुईमा हामी स्वार्थी छौँ, तीनमा चाहनुभन्दा बढी लोभी छौँ र चारमा पापी छौँ। नेपालीको जम्मा चारवटा गुण मैले पत्ता लगाएको छु। नम्बर एकमा चाहिँ हामी के छौँ? अल्छी छौँ। केही गर्न मन लाग्दैन है, भात पो खान मन लाग्दैन, अल्छीले नपका आज है भन्ने खालको। फेरि अल्छी छैनौँ, अलिकति सक्रिय छौँ भने फेरि स्वार्थी छौँ हामीले होइन। केही पाइहाल्नुपर्छ क्या, अलिकति अलिकति सघायो भने देशको लागि, के देशको लागि मैले देशभन्दा त्यहाँ बरु घुमिन्छ भेरेटारतिर कता होइन, टिकटक बनाइन्छ उकास घारीतिर सेतोमा है, इच्छाको देश यहाँ अल्छी लागेको है। होइन, स्वार्थी हुनुहुँदैन, लोभी छौँ हामी धेरै। चाहनुभन्दा हामी धेरै लोभी छौँ होइन। अलिअलि पैसा भए त हुन्थ्यो, त बङ्कर बनाएर राख्नुपर्ने हाम्रो नेताहरू हेर्नु न, के साह्रो लोभ गर्नु है। अर्को हामी के छौँ? पापी पनि छौँ। फेरि ध्यान दियो है, त्यता नबोल्नु, साइडमा नबोल्नु। हामी के छौँ? पापी पनि छौँ। फेरि मनमा पाप। पापी मान्छेलाई कस्तो मान्छे पापी हो भने नि, एउटा कुरा सोच्छ, अर्को कुरा बोल्छ र अर्को कुरा गर्छ भने त्यो मान्छे पापी हो। तपाईँ जे सोच्नुहुन्छ त्यही कुरा बोल्नुहोस्, जे बोल्नुहुन्छ त्यही कुरा गर्नुहोस्। तपाईँको जीवन पारदर्शी हो है। पारदर्शी मान्छे पापी हुँदैन। जो भित्रभित्र बसेर खेल्छ त्यो पापी मान्छेले जतिखेर पनि पाप गर्न सक्छ, जीवनभर उसले पापै सोचिरहेको हुन्छ, उसको जीवन नै पापको लागि बनिरहेको हुन्छ, उसको मरण पनि राम्रो हुँदैन, जीवन पनि राम्रो हुँदैन। त्यसले गर्दाखेरि हामी स्वार्थी बन्न छोडौँ, अल्छी बन्न छोडौँ नम्बर एक, लोभी बन्न छोडौँ र पापी बन्नु। बोर लाग्यो होला के भन्छ भन्छ, केही बुझिएन, फेरि टुक्क क्याप्सन बिनाको हेर टाइटल के आइरह होला, त्यस्तो भएको छ है। अब बुझौँ है, थोरै थोरै बुझौँ। अब हामी कसरी चाहिँ अल्छी नबन्ने त, कसरी स्वार्थी नबन्ने त, कसरी चाहिँ लोभी र तपाईँको चाहिँ पापी नबन्ने त भने एउटै मात्रै सूत्र म देख्छु, त्यो भनेको श्रम र श्रमदान है। तपाईँहरूलाई मैले निम्तो गरेँ यो आउँदो स्याटरडे राम्रो बुझौँ है, आउँदो स्याटरडे, आउँदो शनिबार र श्रमबार भन्छौँ हामी।
कति कति पऱ्यो?
श्रमबार तपाईँ श्रमदान गर्न आउनु, अनि बिस्तारै तपाईँहरूलाई देशको माया लाग्न थाल्छ है। तपाईँ अल्छी हुनुहुन्छ नि आज होइन, सुत्नु पनि सुत्दा सुत्दा गरेर एकछिन आराम गर्दैछु भने जस्तो, सुत्नु कामै हो नि होइन। त्यस्तो अल्छी मान्छेलाई पनि हामी एक्टिभ बनाउन चाहन्छौँ। त्यो सबै कुराको प्रोसेस भनेको चाहिँ श्रमको अभियानबाट हो, अरू केही अभियानबाट हुँदैन। श्रमदानको अभियानले तपाईँलाई इमान्दार बनाउँछ नम्बर एक, नम्बर दुईमा पौरखी बनाउँछ है, तिनमा उद्धार बनाउँछ, चारमा तपाईँलाई देशभक्त बनाउँछ। तपाईँले अहिलेसम्म पेटको लागि मात्रै काम गरिराख्नु भएको छ, तपाईँले गर्नुभएको छैन, तपाईँको बाउको कमाइ खाँदै हुनुहुन्छ, तपाईँको आमाको कमाइ खाँदै हुनुहुन्छ, बाजे र बोजूको कमाइ खाँदै हुनुहुन्छ है। कसै कसैले गरेको होला काम, तर आफ्नो पेटको लागि मात्रै गर्ने होइन, त्यसलाई चाहिँ श्रम भनिन्छ। श्रमदान भनेको चाहिँ देशको लागि गर्ने। म युथलाई भन्न चाहन्छु, तपाईँको अगाडि दुईवटा जिम्मेवारी छ, एउटा तपाईँको पेट पाल्ने जिम्मेवारी, अर्को यो देश पाल्ने जिम्मेवारी। यो देश पाल्ने जिम्मेवारी तपाईँले जब वहन गर्न चाहनुहुन्न, त्यसको बारेमा सोच्नुहुन्न नि, विदेशी शक्तिले खेलिरहन्छ, हामीलाई किनि नै रहन्छ। तपाईँलाई 1000 रुपियाँमा किनिदिन्छ, भोलि 1 लाख रुपियाँमा किनिदिन्छ, अलिक बढी हुनुभयो भने 1 करोड 2 करोडमा किनिदिन्छ, तर किन्नु चाहिँ तपाईँलाई किन्छ किन्छ। कुरा बुझ्नुभयो? तर तपाईँ आफै म श्रम गरेर म यो देश पनि पाल्छु, यो पेट पनि पाल्छु, पेट मेरो हो भने यो देश पनि मेरो हो भनेर तपाईँ आउनुभएको छ भने तपाईँलाई विदेशी शक्तिले किन्न सक्दैन। अहिले हाम्रो देशको मान्छेहरूलाई किनेको कारणले हाम्रो देश हाम्रो देशको जस्तो हाम्रो जस्तो छैन, हाम्रो देश हाम्रै होइन भन्दा म त्यस्तो देशभक्त नेपाली बन्नका लागि पनि तपाईँहरूलाई बोलाएर यहाँ केही कुरा भन्ने कोसिस गरिरहेको छु। तपाईँहरूले बुझ्ने कोसिस गर्नु होला। मैले तपाईँले बुझ्ने ल्याङ्ग्वेजमा त्यो शैलीमा भन्न सकिनँ होला, तर तपाईँले बुझ्नुपर्छ, केही इमोसन बुझ्नुपर्छ। हामी बजारमा राखेको बेच्नलाई राखेको सामान हो। तबसम्म तपाईँ बेच्नलाई राखेको सामान होइन, जबसम्म तपाईँमा स्वाभिमान तपाईँको धेरै छ तबसम्म मात्रै तपाईँको बेच्न राखेको सामान। स्वाभिमान बिनाको मान्छे सामान के अरे? स्वाभिमान बिनाको मान्छे सामान। Anybody can purchase it, है, anybody can purchase. तर तपाईँ भनेको चाहिँ देशको लागि, कुरा बुझ्नुभयो नि, देशको लागि बाँच्ने मान्छे, यो देश चाहने मान्छे, स्वाभिमानी मान्छे बन्नुभयो भने तपाईँलाई किन्न सक्दैन मान्छे। त्यस्तो स्वाभिमानी युवा बनोस् भन्ने चाहना मेरो। कि देश भन्ने बित्तिकै हाई आइहाल्छ हामीलाई, मलाई पनि यहाँ निन्द्रा लागिहाल्छ। यो देश एकता कुनै भन्ने देश बेकारको देश है, क्या देश भन्ने पनि लागिरहेको होला, कतिको चाहिँ त्यहाँ लागिरहेको होला। यो ठाउँमा यो फल्नाले जाउँ भने मलाई ट्र्यापमा पाऱ्यो, यतिखेर म चाहिँ होइन दुई बोर्ड क्यारम बोर्ड खेलिसक्थेँ होइन, लुडो हल्लाएर पैसा जितिसक्थेँ, त कहाँ घुम्न गयो, काँसबारी पुगिसक्थ्यो भन्ने पनि लागिरहेको लागेको छ। कहिलेकाहीँ यस्तो कुरा पनि सुनिन्छ। तपाईँको आमा दुईटा छन्, एउटा तपाईँलाई जन्म दिने आमा, एउटा नेपाल आमा है। तपाईँले आफ्नो जन्म दिने आमालाई मात्रै हँसाएर हुँदैन, यो मातृभूमिलाई पनि हँसाउनु पर्छ। कुरा बुझ्नुभयो नि? मातृभूमिलाई हँसाउने छोराछोरी बन्ने हो तपाईँहरू कि नबन्ने?
भन्ने हो।
बन्नु, त्यो बन्न सकौँ भन्ने हाम्रो कोसिस हो। यो पहिलो कोसिस हो। मैले यो अगाडि तपाईँहरूको उमेरको मान्छेसँग भेटेको थिइनँ होइन, आज भेट्ने मौका पाएँ, अत्यन्तै खुसी लाग्यो। आज यो समूहबाट एउटा टिम बनोस् धरानमा, श्रमदानको प्रचार गर्ने, श्रमदान भन्ने कुरा is most important भन्ने प्रोसेस, त्यो तपाईँको छैन प्रचार गर्नको लागि एउटा टिम बनाउनु है। मैले सुमन भाइलाई जिम्मेवारी दिएको थिएँ, सुमन भाइको तपाईँको छैन होइन अगुवाईमा एउटा टिम हामीले बनायौँ। सोयासा भन्ने नानी उठिदिनु थियो एकचोटि, उहाँलाई पनि मैले सम्पर्क गरेको थिएँ। सोयासा, यस प्लिज, धन्यवाद है। त्यो नानीलाई पनि मैले भनेको थिएँ, लगाएर सबैलाई अनुरोध गरेको थिएँ, तपाईँहरूले एउटा टिम बनाउनुहोस्। त्यो टिमले सुन्नु है यहाँ, त्यो टिमले के गरोस् भन्दाखेरि यो श्रमदानको बारेमा, श्रमको बारेमा मैले फेरि यहाँलाई के अरे राख्न चाहेँ, फेरि रिपिट गर्दैछु है कुरा। देश बन्नका लागि काम गर्नै पर्छ। काम गर्नका लागि हाम्रो सामाजिक सोच विचार र धारणा चेन्ज हुनै पर्छ। हामीलाई काम गर्न मन नै लाग्दैन क्या, र कामप्रतिको धारणा चेन्ज गर्नका लागि एउटा अभियान चलाउनु पर्छ। त्यो अभियान म जस्तो बुढो मान्छेले मात्रै चलाएर हुँदैन, त्यो अभियान तपाईँ जस्तो र तपाईँभन्दा अझै कान्छो मान्छेहरूले चलाउनु पर्छ। अब हामी त एज अनुसार आज भन्दै भोलि भन्दै फेज आउट भएर जान्छौँ, तर यो काम गर्ने कुरा, कामप्रतिको माया, कामप्रतिको मोह, कामप्रतिको वास्तविक तपाईँको छैन जिम्मेवारी वहन गर्नका लागि हामीले युवा पुस्तालाई पढाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि आज हामी भेट्यौँ। संस्कृति भन्छौँ हामी, संस्कृति भनेको अमर कुरा हो। त्यो अमर बनाइराख्नका लागि युवा पुस्तालाई हामीले प्रशिक्षण दिनुपर्छ। त्यसले गर्दा हामी भेटेको। हाम्रो उमेरको मात्रै मान्छेले श्रमदान गरेर श्रम गरेर देश बन्दैन, तपाईँको उमेरकोले पनि गर्नुपर्छ। तपाईँ पनि भोलि म जस्तो हुनुहुन्छ, फेरि तपाईँ के अरे होइन यङ पुस्तालाई तपाईँले सिकाउनुपर्छ। त्यसको लागि हामी कोरिया के खान जान्छौँ भन्नु त?
श्रम गर्नु,
जागिर खान जान्छौँ होइन, जागिर खान जान्छौँ।
गएर श्रम गर्ने हो।
त्यहाँ प्लेटमा पस्लिराखेको हुन्छ, थाप्ने खाने हो होइन।
होइन।
त्यहाँ के को लागि हामीले पैसा दिन्छौँ? श्रमको लागि होइन कि गफको लागि?
5-5 घन्टा भाषण गरेर कमाउँदैछ त हाम्रो दाजुभाइले त्यहाँ पैसा है। श्रमको लागि, श्रम भनेको के हो? फिजिकल वर्क है। फिजिकल वर्क नगरी कोरिया जस्तो बन्न सकिँदैन रहेछ भन्ने कुरा देखियो कि देखिएन? देखियो। देखियो। हामी मलेसिया के गर्न जान्छौँ? पैसा कमाउनु है। सही कुरा हो। कसले भन्यो पैसा कमाउनु भनेर? यस, पैसा त्यहाँ चाहिँ छ, यहाँ चाहिँ किन छैन? हो। अब यहाँ सुन्नु, अब नेताको बारेमा एकछिन। अब म नेताको बारेमा, नेता आकाशबाट बर्सी झर्ने असिना हो, माथिबाट नेता भक्कै झर्ने हो। नेतालाई चुन्ने को हो? तपाईँ हामी नै होइन। यो विषयमा पनि बुझाउनको लागि, बुझ्न र बुझाउनको लागि म युवा पुस्तालाई साइडमा नबोल्नु है, इम्पोर्टेन्ट कुराहरू छ। नेताले गर्दा देश बिग्रियो भन्छौँ हामी, तर नेतालाई तपाईँ हामीले नै चुनेको फेरि। त्यसले गर्दाखेरि चुनावको बारेमा, मतको बारेमा, लोकतन्त्रको बारेमा, भोटको बारेमा व्यापक रूपमा जनचेतना फैलाउनुपर्छ यो समाजमा। त्यसको लागि पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, एउटा अभियानको खाँचो छ, चेतनाको विचारको अभियानको खाँचो छ। त्यो अभियानमा तपाईँहरू पनि आउनुपर्छ, सानो सानो मान्छेहरू पनि आउनुपर्छ है। वेकअप जेनजी भनेर भान्साको करार मात्रै केही हुनेवाला छैन, हुँदैन। कामै गरेको छैन के को वेकअप है? काम गऱ्यौँ हामीले, गरेको छैन। म तपाईँहरूलाई भन्न चाहन्छु, देशको लागि पसिना बगाउनु थाल्नुपर्छ। अब युवाले मैले पनि बगाउँछु, तपाईँहरूले पनि बगाउनुपर्छ है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, अब नेता भनेको के, यसलाई कसले छान्छ, के छान्छ, कस्तो छान्ने, किन छान्नेदेखि लिएर हरेक कुराको बारेमा अब तपाईँहरूले सोच्न थाल्नुपर्छ है। म युवा पुस्तालाई त्यो भन्न चाहन्छु, तपाईँहरूले अब सोच्न थाल्नुपर्छ, नत्र बन्दैन देश, देशै नरहने स्थिति हो। म चाहन्छु पृथ्वी रहन्जेलसम्म हाम्रो देश रहोस्। तपाईँलाई त्यस्तो लाग्छ होला, तर तपाईँले सोच्नु भएन भने 5-10 वर्ष पनि नरहन सक्छ। 5-10 वर्ष अगाडि त छैन नि त है, त्यस्तो पनि हुनसक्छ। त्यसले गर्दा म युवालाई जागा रहनका लागि, सचेत रहनका लागि, थटफुल बन्नका लागि है अनुरोध गर्न चाहन्छु। यो पृथ्वी रहन्जेलसम्म हाम्रो देश रहोस् कि नरहोस्? हो, यो देश पृथ्वी रहन्जेलसम्म रहने हो भने तपाईँ हाम्रो चेतना सही ठाउँमा आउनुपर्छ, तपाईँ हामी सचेत हुनुपर्छ। त्यो भन्न चाहन्छु। युवाहरू धेरै हुनुहुन्छ, म तपाईँहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, लागु औषध दुर्व्यसनमा कहिले पनि नहुनुहोस् होइन। हिजो आज त्यो बोटी गाँजा के के खाने, के बोकेर पक्राउ पर्ने भन्ने थुप्रो सुनिन्छ, त्यस्तो नहुनु। मैले बारम्बार भन्ने गरेको कुरा फेरि दोहोऱ्याउँछु, सुनौँ है। भान्जाहरू यता सुन्नु, भान्जाहरू यता सुन्नु, नेता यता। No side talking please, no side talking. मैले तपाईँहरूलाई भन्ने गरेको छु, जीवनमा तपाईँको टिचर्सले र तपाईँको पेरेन्ट्सले जहिले पनि तपाईँको हित चाहिरहेको, तपाईँको आमा बाबाले भनेको कुरा मान्नुहोस्, तपाईँको गुरु गुरुआमाले टिचर्सले भनेको कुरा मान्नुहोस्, अरूले भनेको नमान्दा पनि। तपाईँले भनेको चाहिँ मान्ने कि नमान्ने भनेर फेरि सोध्नु मन लागिरहेको हो। सही लाग्छ भने मान्नु, सही लाग्दैन भने नमान्नु, जबरजस्त छैन। तर तपाईँको बाबा आमाले कहिले पनि तपाईँलाई बिग्रोस् मेरो छोरा भनेर भनेको हुँदैन, छोरी भनेको हुँदैन। त्यस्तै तपाईँको टिचर्सले पनि मैले पढाएको विद्यार्थी चाहिँ फेल होस्, पल्लो स्कुलकोले चाहिँ डिस्टिङसनमा पास गरोस् भनेर सोचेको हुँदैन। त्यसले गर्दा तपाईँको टिचर्स र तपाईँको पेरेन्ट्सले भनेको कुरा अनिवार्य रूपमा मान्नुहोला। र हामी जस्तो समाजसेवी, हामी जस्तो भनौँ न केही गर्छु भन्ने खालको कुरा लिएर हिँडेको मान्छेहरूको पनि कुरा तपाईँहरूले सुन्दा खेर जाँदैन। र म तपाईँहरूलाई छोडिदिन्छु, दुई चारवटा प्रश्न छोडिदिन्छु। यो देश तपाईँको हो कि होइन?
क्वेसन नम्बर 1, यदि तपाईँको पनि यो देश हो भने तपाईँले यो देशको बारेमा सोच्नुपर्छ कि पर्दैन? क्वेसन नम्बर 2 है, हामी यो देशमा हिमाल पहाड तराई वन जङ्गल नदी नाला ताल तलैया खनिज सब थोक भएर पनि गरिब किन छौँ? क्वेसन नम्बर 3 है, यी कुराहरूको प्रश्नको उत्तर तपाईँ आफैले र तपाईँ एउटा युवा हो भने, होइन, तपाईँ एउटा युवा हो भने तपाईँको कर्तव्य रहन्छ कि रहँदैन यो देश बनाउने र जिम्मा के रे यो देश बनाउने भन्ने प्रश्न पनि तपाईँले आफैले गर्नु। यी क्वेसन्स तपाईँले आफूले आफैलाई सोध्ने। नम्बर 1 मा तपाईँको यो देश हो कि होइन, म गइहाल्छु भन्ने लाग्यो भने that's okay, I don't mind. तर होइन यो देश त मेरो पनि हो भन्ने लाग्छ भने अब तपाईँको यो देश हो भने यो देश बिग्रेको छ कि सप्रेको छ, यो देश धनी छ कि गरिब छ, यो देशमा नीति छ कि छैन, देशमा भ्रष्टाचार छ कि सुशासन छ, गलत छ भने राइट बनाउनको लागि what is your role, तपाईँको भूमिका चाहिँ के हो भन्ने कुराहरू सोध्नु। बोलिरहँ भने दिन जान्छ, यति बोल्छु। तपाईँहरूलाई भेटेर बडो खुसी लाग्यो। अब म निस्कन्छु पनि र हाम्रो सुमन भाइको अध्यक्षतामा है एउटा सानो टिम हाम्रो यहाँ बन्छ, मेरो उता पनि जानुपर्ने छ र म चाहन्छु उहाँको अध्यक्षतामा एउटा टिम बन्नु है। र सोया भान्जी पनि हुनुहुन्छ होइन, तपाईँले पनि एउटा रोल खेल्नुपर्छ है। अब चाहिँ म त्यो कन्सर्ट जत्रो जत्रो भिड चाहिँ श्रमदान आउने हेर्नु होइन, बिचरा हाम्रो मेयर बुढो भइसक्यो है, उसलाई पनि सघाइदिउँ न भनेर चाहिँ आएको हुनु पर्छ होइन र? के पर्दैन है? म पनि अलिकति भए पनि यसो ढुङ्गा बोकिदिन्छु, दुई चारवटा बिरुवा रोपिदिन्छु भनेर आएको हुनु। यता सुन्नु है, यता सुन्नु, के भान्जा यता भइरहेको छ, यता सुन्नु है है। त्यस्तो काम गर्नु मन लाग्दैन तपाईँहरूलाई? धरानमा क्या टक्क पाखातिर गयो, अम्बक फलिराखेको, लिची फलिराखेको, आँप फलिराखेको है, टिपेर खा भन्नु मन लाग्दैन? रोपेको फल्छ, रोपेको छैन के को भन्नु, त्यो सपनामा भन्ने त है। भोलि तपाईँको इटरीतिरबाट साथीहरू आउँदा क्या धरानमा पाखामा ल खाऊ भन्नु मन लाग्दैन भनेको। खोइ त अनि मलाई सघाएकै छैन, कहाँ अनि त्यो रोप्न सघाएकै छैन है, कहाँ फल्छ? केही रोपेका छौँ हामीले थोरै। युवाले मलाई सघाउनु भयो, 500 जना युवाले सघाउनु त एकचोटि है, 500 जनाले 10-10वटा रोप्नु त, 10वटा मात्रै रोप्नु, दिनभरि रोप्नु पर्दैन। दिनभरि रोप्नु भन्दा अब एकजनाले नै 100वटा रोपिन्छ, तर 10-10वटा मात्रै रोप्नु 500 जना युवाले है। लिची कटहर आँप है पाखैभरि क्या यता जङ्गल पस्यो है, फलफुलै फलफुल। यस्तो धरती नबनाउने हामीले, वन नबनाउने कि कोरियाकै गफ लाउँदै बस्ने त? कसरी चाहिँ पाल्ने? म त भर्ती भइहाल्छु, भएन भने कोरिया जान्छु, भएन भने कतार त गइहाल्छु। यही हो त हामीले गर्ने त होइन। त्यसले गर्दा म भन्न चाहन्छु बी थटफुल है, फ्रम now on, अबदेखि बी थटफुल। त्यस्तो धरती बनाउनु है। यो सर्दुखोलाको बगरै बगर नरिवल रोप्नु भनेको कहिले सघाएको रोप्नु, कति चाहिँ गर्नु मैले? हप्तामा पो बस्नु कि पाइप पो तान्नु कि ढुङ्गा पो कुट्नु कि ढुङ्गा पो बोक्नु कि जाली बोकेर कुदी हिँड्नु कि है सफा पो गरी हिँड्नु कि के गर्ने मैले? यस, त्यो चाहियो मलाई है। सघाउनु पर्यो, अबदेखि सघाउनु पर्यो। म यहाँ सबैजनालाई भन्न चाहन्छु तपाईँहरूको नाम नम्बर सहितको उपस्थिति गर्नुहोला। एउटा टिम बनाउनुहोस्, यो सबैजना सदस्य रहने गरी एउटा ठुलो टिम बनाउनुहोस्, जेनजीहरू है। यो जेनजीले म तपाईँहरूलाई ढुङ्गा हान्न नदिनँ, I promise, छातीमा हात राखेर। कहिले त ढुङ्गा हान त्यहाँ त्यसको टाउको फुटाइदिनु कहिले भन्नु, तर तपाईँहरूलाई म ढुङ्गा चाहिँ बोकाउँछु है। ढुङ्गा चाहिँ म युवालाई मिसयुज गर्दिनँ है। जा त्यहाँ आग गर, तोडफोड गर भनेर भन्दिनँ। जहिले पनि म तपाईँलाई क्रिएटिभ काममा लगाउँछु है, सोसल अवेरनेस फैलाउने, सामाजिक चेतना फैलाउने काम है, सोसल चेन्जेस, गुड चेन्ज है, राम्रो परिवर्तनको काममा म लगाउँछु र त्यसमा तपाईँहरू लाग्नुपर्छ, किनभने यो देश हामी सबैको हो, यो धरान हामी सबैको हो। मलाई लाग्छ आजको कार्यक्रममा यहाँहरूले केही कुराहरू सिक्नुभयो होला, मैले पनि थुप्रो कुरो सिकेँ यहाँहरूबाट है, यहाँहरूबाट सिकेँ, सिकेर जान्छु होइन। बिचबिचमा यस्तो लुकेर बात मार्नु पर्ने रहेछ भन्ने पनि एडजस्ट गर्ने है, केही छैन। बोर नमान्नु होला। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र यति भन्न चाहेँ र अघि मैले भनेको समेटिहालेँ है। Thank you so much.
हजुरसँग थोरै भेट्ने मौका मिल्छ होला सर? थोरै। म आइहालेँ सर, अफिसमै हुनुहुन्छ हजुर?